सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज म हाम्रा भाइका मौरी हेर्न गइरहेको छु। उहाँहरूको भनाइ के छ भने मौरी बिग्रिरहेका छन्, मौरीको आवाज दावाज निकै कम देखिन्छ भन्नुभएको छ। उहाँहरूले घार खोलेर हेर्नुभएको रहन्छ। आज म धेरै दिनपछि यो घारलाई खोलेर हेर्न गइरहेको छु। हेरौँ कस्तो छ। पहिला यस घारलाई थोरै म पछाडि राख्न गइरहेको छु, यसरी राखेँ, किनकि अब यसको अगाडि मैले अर्को घार राख्न गइरहेको छु, किनभने मौरीको घार फोहोर देखिएको छ, पक्कै पनि यसलाई सफा गर्नुपर्ने हुन्छ। त्यही भएर मैले एउटा खाली घार पनि यहाँ जुगाड गरेको छु। म यस घारमा मौरी राख्न गइरहेको छु है। यहाँबाट हेरेर कति कस्तो छ यसको अवस्था। मैले सुरु गरेँ, घार खोल्न गइरहेको छु। हेरौँ कस्तो छ। मैले यो इनर कभर खोलिसकेको छु। मौरी निकै रिसाइरहेका छन्। मेरो विचारमा यहाँ राम्रो छैन, यिनीहरू बितपाते भइसकेका छन्। कीटाणु चाहिँ देखिसक्यो अघि नै।
सामान्य मौरी नै मरेर सिद्धिसक्यो।
मेरो विचारमा यी मौरीमा रानो नभएको जस्तो लाग्छ। हेरौँ बिटपाते फुल छ कि छैन। मलाई पहिला मेरो चस्मा चाहिएको छ, चस्मा त्यहाँ छ, लिएर आउनु पर्यो। चस्मा भाइकै टाउकोमा छ, आँखामा छ, मिलिहाल्छ मलाई।
कहाँ छ?
त्यही भएर मैले चस्मा लिएर आउनु भुलिसकेको छु।
लिनु।
अब हेरौँ कस्तो छ यहाँको अवस्था। फुल त खोइ डबल देखिँदैन त, बिटपाते भएको छैन कि जस्तो पनि लागिरहेको छ।
बिचपाते पारिसकेछन् क्या अन्डा?
हेरौँ अन्डा अहिलेसम्म त यो कुन्टा नै देखिएको छ, रानो छ जस्तो लाग्छ मलाई।
पारे छैनन्? बच्चा छन्।
फुल प्रशस्तै छ यस फ्रेममा।
बच्चा छन्। रानो छ बच्चा।
अब यतापट्टि हेरौँ, यता पनि राम्रो छ। ल मेरो विचारमा यहाँ रानो छ, रानो देख्नुपर्ने त्यति जरुरी देखिएन, तर पनि हामी रानो खोजेर हेर्नेछौँ। यसलाई मैले यहाँ राख्न गइसकेँ। यसलाई यहाँ राख्नुभन्दा पहिला मैले पहिला यस फ्रेमलाई नै राखिदिउँ।
बच्चा त छन् बच्चा।
यहाँ हेरौँ, यसलाई यहाँ पहिला राखौँ। यसै गरी मैले अब दोस्रो फ्रेम पनि राखिसकेको छु। अब म तेस्रो फ्रेममा अवलोकन गर्दैछु, रानो छ कि छैन। रानो मेरो विचारमा त रानो छ, किनभने रानोले पारेको फुलहरू देखिएको छ। मौरीलाई अलिकति अँध्यारो बनाउनु पर्ने हुन्छ। अब हेरौँ कस्तो छ रानो। क्यामेराम्यानले पनि रानो हेर्नुपर्ने हुन्छ, राम्रोसँग हेर। अब मेरो विचारमा यहाँ रानो छ, किनकि फुल एउटा कोषमा एउटा मात्रै फुल देखिएको छ, रानो छ। अब यसलाई गर्नुपर्ने भनेको कृत्रिम आहारको आवश्यकता छ। यहाँ खाने चिज केही पनि छैन, महको मात्रा निकै कम छ। म यो रानोले फुल कम पार्नको कारण यहाँ पराग नभएका कारणले हो, पराग निकै कमी देखिन्छ। यसलाई पनि मैले यहाँ राख्न गइरहेको छु। हेरेँ कस्तो छ। अब हेरौँ यसमा कस्तो छ, कस्तो छ। यसमा पनि राम्रै छ फुल, रानो देखिएको छैन अहिलेसम्म, तर रानो नदेखे तापनि हाम्रो नजरमा नपरेको, तर रानो छ यहाँ, किनकि मलाई परिपक्व भयो। फुल एक एकवटा मात्रै छ, कहीँ पनि डबल फुल छैन। रानो यदि हुँदैन थियो भने एउटै कोषमा एकभन्दा बढी फुल देखिनुपर्छ र योभन्दा बढी अझ रिसा हुनुपर्छ मौरी, र यिनको कलर पनि अझ कालो हुन्छ। रानो नभएको मौरीहरूको कलर धेरै कालो हुन्छ अनि रिसा हुन्छ, र एउटै
रानीले टोक्छ तँलाई जा।
तेरो भन्छ त्यही छोड्नु।
होइन, एक गिलास पानी एक गिलास उमाल्यो पक्रिँदैन नि त, टक्कै छ चास्नी जस्तो, यो जेरी पकाउँदा बनाउने चास्नी जस्तो
कोषमा एकभन्दा बढी फुल देखिन्छ। अब हेरौँ, यसलाई पनि मैले
चाहिन्छ क्या।
राखेँ,
के मौरी एउटै जस्तो पाएको जम्दै जाने हो क्या यो
रानो रहेछ।
यी
रानो हेरौँ, यहाँ रानो बडा मजा दिसे,
ल्याउ त।
अलि अलि छेउमा अलि अलि नजिक है।
यताको,
कुन चाहिँ रानो?
उ यताको।
रानो राम्रो रहेछ। एकदम राम्रो स्याहार गर्नुभयो भने मौरीको घार जाग्छ।
छुट्टै हुँदैन,
रानो यही नै हो, यसलाई धेरै बेर बाहिर राख्नु हुँदैन।
साँच्चै भनेको
अब यसै गरी यसलाई पनि मैले राख्न गएँ यहाँ।
त्यो साँच्चै भनेको त्यत्रो छ
अब हामीले हेर्नुपर्ने भनेको यहाँ हो, यो कस्तो छ हेरौँ है। यसमा पनि फुल छैन, फुल नभए पनि केही भएन, निकै राम्रो रहेछ चाका। यसलाई पनि मैले यहाँ राखेँ। यसै गरी अब मैले एउटा खाली फ्रेम दिन गइरहेको छु, मात्र अहिलेको लागि एउटा मात्रै। हुन त दुईवटा अथवा तिनवटा राखिदिउँ, केही फरक परेन। मैले चाहिँ त्यो यो जुन फिडर छ नि, मलाई फिडर पुग्न दिनु पर्यो। यसलाई तपाईँहरूले के गर्नु होला, खै सिन्का कहाँ राख्नुभएको छ, सिन्का राख्नु होला र सिन्का राखिसकेपछि अनि भरे साँझ परेपछि मात्रै,
खोइ सिन्का खै सिन्का कसो यो हो?
भरे साँझ परिसकेपछि मात्रै यहाँ चास्नी दिनुहोला, पहिले नदिनु होला, किनभने मौरीको झैझगडा हुन्छ। अहिले मैले यसलाई बन्द गर्न गइरहेको छु।
ए सिन्का बा
सिन्का।
अहिले नदिने यो
अब यसै गरी यसलाई मैले अब हेरौँ, यसलाई बन्द गरिदिन्छु।
अघि नै दिनु पऱ्यो होला। यत्रो फटर फटर फुलिटो फुल्टो भइरहे।
यसलाई यहाँ राखिदिउँ। यसलाई यो सफा गर्नुपर्ने हुन्छ, सफा गरेर लिएर आउनुहोस्।
सफर कि यो पालो लगेर बाहिर
अब यसलाई ढक्कन लगाइदिइहालौँ। अब यसै गरी अर्को एउटा घार पनि हेरौँ है, के कस्तो रहेछ यहाँको अवस्था हामीले थाहा पाउनुपर्ने हुन्छ। यसलाई यहाँ राखिदिउँ। अब यतापट्टि आउनु पऱ्यो होइन, हेरौँ यसको अवस्था कस्तो छ। यसलाई मैले पहिला सुरु इनर कभर खोलेर तल राखिसकेँ। अब हेरौँ है त यो कस्तो छ।
एउटै छैन।
रानो छ यसमा पनि। अब यो रानो रहेछ, मलाई किन यसले पिलो मलाई थाहा छैन। हेर्नु छ रानो छ, ढुक्क भयो हो। यसमा त खाने चिज त छ। पराग नभएका कारणले रानोले फुल पारिरहेको छैन। अनि यो घार त धेरै नै फोहोर भएको रहेछ।
त्यसलाई नि फेरिदिनु भयो, त्यो घारमा फेरिदिनु।
यस घारमा है मिलाइरहनु पर्छ। त्यो पुरानो घार मैले लानु पऱ्यो नि, तलबाट ल्याएको हो। यो नयाँ घार यहीँ राख्नु पऱ्यो। के छैन, यसलाई तपाईँहरूलाई म सफा गर्ने तरिका अहिले सिकाउँछु, पख्नुहोस्, अहिले सफा गर्न सकिन्छ। एकछिन हेरौँ। सफा गर्ने तरिका के गर्ने भने,
त्यसलाई उता हान न यता। अहिले हालिदिइहाल्ने के बनाएर ल्याएको छ नि।
अनि आज मैले कृषकजीहरूलाई जुन मैन पुतलीले घारलाई नष्ट गर्छ नि, अब यहाँ यस घारमा मैन पुतलीले नष्ट गर्न गइरहेको रहेछ। पुरै अब आज यदि नहेरेको भए सायद यो मौरी 2-4 दिनमा नै यहाँबाट गृहत्याग गर्ने थिए। संयोगले आज मैले यो घार निरीक्षण गर्न पुगेँ। अब यो मैन पुतलीले कसरी मौरीको घार बिगार्छ भन्ने कुरा यहाँहरूलाई मैले देखाउन गइरहेको छु। एकदम राम्रोसँग हेर्नुहोला, किनभने हजुरहरू नयाँ कोही कृषकहरू हुनुहुन्छ मौरी पालक भने उहाँहरूलाई निकै काम लाग्ने कुराहरू हो। अब हाम्रो बिग्रिए तापनि तपाईँहरूलाई काम लाग्ने चाहिँ पक्कै हो क्या यो। फेरि हेर्नुहोस् है, अब पहिला चाहिँ तपाईँहरूलाई देखाइहालौँ मैन पुतलीले के के गर्छ भन्दा, मैन पुतलीले के के गर्छ भन्दा हेर्नुहोस् है, यो मैन पुतलीले यसरी चाहिँ चाकालाई नष्ट गर्छ कि नष्ट गर्ने मात्रै होइन, यस मैन पुतली यस घारमा प्रवेश गरिसकेपछि यसरी चाहिँ चाका बिगार्छ, यसरी कपास जस्तो टाँसिएको हुन्छ, चाका खाइरहेको हुन्छ।
हेर्नु भयो यहाँ खोल्छ। ओ
र त्यसपछि यहाँका जुन जुन मौरी छन् यी मौरीहरूलाई गृह त्याग हुनको लागि बाध्य तुल्याउँछ, किनकि अब यहाँ बस्ने ठाउँ पनि छैन, खाने वस्तु पनि छैन, कसरी बस्ने यस्तोमा। हेर्नु त, यस्तो छ नि रोग, यहाँ देख्न सक्नुहुन्छ, हेर्नु त कसरी टाँसिएको छ। ल हेर्नुहोस् है, हेर्नुहोस् यो कपास जस्तो छ नि, ठ्याक्कै देख्नुभयो। यस्तो भयो भने यो मौरीले यो यहाँ यस घारलाई गृह त्याग गरेर उनीहरू अन्यत्र चाहिँ भागिहाल्छन्।
चाका यो पहिला एउटा चाका
अब यो भाग्नेवाला रहेछ, कति दिनमा भाग्छ त्यो म हेर्छु है त, दिन पनि म भन्न सक्छु, एक दुई दिनको फरक पर्ला छुट्टै कुरा हो, होइन भने म यहाँहरूलाई दिन पनि भन्न सक्छु। यो जुन बिग्रिरहेको जुन चाका छ यसलाई काटेर फ्याँक्छु, किनभने नत्र फेरि यहीँबाट फैलिन्छ। यसलाई अहिले यहीँ राखौँ, ठिक छ।
यो यस्तो चाका त
अब अर्को फ्रेम हेर्न गइरहेको छु, हेरौँ है, हेरौँ।
धेरै भयो, धेरै बिग्रेको।
यिनीहरू कति दिनमा भाग्छन् भनेर भन्छु भनेको। ल यिनीहरू भाग्नेवाला रहेनछन् तुरुन्त, तर अब कहिले भाग्छ मलाई थाहा भएन। अहिले भाग्ने यिनको प्रोग्राम, यिनको चाहिँ त्यो प्रोग्राम बनाएको रहेनछन्, यो मैले थाहा पाएँ। कसरी किन भाग्दैनन् भन्नु होला, यो पनि मैले यहाँहरूलाई भन्नै पर्ने हुन्छ कृषकजीहरूलाई। जब यहाँ फुल प्युपा लार्भा छ, मह छ, पराग छ भने मौरीको भाग्ने चाहिँ सल्लाह भएको हुँदैन है। यदि यहाँ फुल प्युपा लार्भा मह र पराग कति पनि केही पनि छैन भने, प्युपा मात्रै छ भने यी प्युपा हुर्किसकेपछि, बच्चा हुर्काइसकेपछि यस घारलाई त्यागेर यो घरलाई, यो घारलाई, यो गृह, आफ्नो यो गृह जुन घार हो यिनीहरूको, यो त्यागेर यिनीहरू अन्यत्र चाहिँ जाने थिए भन्ने कुरा यहाँलाई मैले जानकारी गराएँ। यो जानकारी गराउँदा गराउँदै मैले यो घारलाई पनि सफा गर्नुपर्ने हुन्छ। कसरी भन्दा अघि मैले जसरी त्यस एउटा घार सफा गरिरहेको थिएँ त्यही तरिकाले सफा गर्नु पर्ने भयो। ल ठिक छ, हेरौँ है, यसलाई पनि हेरौँ। आहा, ल ठिक छ। ल अब यो पनि बचाउन चाहिँ सकिन्छ यो घारलाई पनि। अब हामीले गर्नुपर्ने,
यस्तो अवस्थामा बस्नु,
अलाउट
यस्तो अवस्थामा बस्नु, यस्तो अवस्थामा बस्नु,
अलाउट अवस्था अलाउट, यसलाई भनिन्छ अलाउट।
अब म यो फ्रेम पनि बाहिर निकाल्न गइरहेको छु, हेर्नुहोस् है। यसलाई पनि मैले यहाँ राखेँ, यसलाई पनि हामीले सफा गर्नुपर्ने हुन्छ।
फौजी भएको
अलाउट त
अब यस फ्रेमलाई पनि मैले निकालिदिइरहेको छु, हेर्नुहोस् है।
जुत्ता खुट्टा त्यस्तो चाका आँखाले भ्वाक्क चलाएको।
राम्रो छ, केही फरक परेन। यसलाई पनि मैले यहाँ राखेँ। ल यसलाई उठाएर लिएर गइहाल्नु पऱ्यो, सफा गरिहाल्नुहोस्, उठाउनुहोस्, त्यसलाई लैहाल्नुहोस्,
कसरी हाल्छ अरे? झुक्क पारेर हाल्छ।
यसलाई लैहाल्नुहोस् त छिटो।
ल।
अब म यस घारलाई सफा गरेर लिएर आइसकेको छु। अब यहाँ मौरी छ, यो मौरीलाई मैले यहाँ सिफ्ट गरेर राखिदिन्छु र उहाँहरूलाई मैले प्रत्येक दिन साँझ पख थोरै चाख्नी दिएर चाहिँ मौरीलाई बचाउनलाई आग्रह गर्छु भन्दै हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै आफ्नो साथीहरूलाई जानकारी गराउनुहोला। अनि मौरीका बारेमा अरू थप केही हजुरहरूलाई चाहिँ आवश्यकता छ, जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।